안녕하세요, नमस्ते। युनिक कोरियन भाषा युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। हामीले यस युनिक कोरियन भाषा एन्ड मल्टिपल एजुकेसनमा तपाईहरुलाई विगत केही दिनदेखि हामीले ग्रामरको भिडियोहरू ल्याएर उपस्थित हुने गरेका छौँ र आज पनि त्यही ग्रामरकै भिडियो बनाउने सिलसिलामा हामीले दुईटा, पहिला चाहिँ कुनै पनि ग्रामरको बारेमा हामीले परिचय गराएर पढाउँछौँ, त्यसको बारेमा डिटेल्स मात्रै पढाउँछौँ भने त्यस पछाडि चाहिँ जस्तो हामीले कुनै पनि ग्रामरको कम्प्यारिजन गर्न मिल्ने ग्रामरहरू र एउटै अर्थ दिने दुईटा ग्रामर आयो भने त्यसलाई चाहिँ हामीले फरक पनि ल्याएर आउनेछौँ। र त्यही अनुसार आज हामीले तपाईहरुमाझ दुईटा ग्रामरको बारेमा फरक ल्याएर आएका छौँ। अस्ति हामीले हुये भनेर पढेका थियौँ अनि नउन हुये भनेर पढेका थियौँ पछि भनेर, अनि हिजो हामीले गोनास भनेर पढेका थियौँ, गोनास भने पनि ए पछि भन्ने हुन्छ। अब आज चाहिँ अब दुईटैको अर्थ ए पछि, अब त्यसमा फरक चाहिँ के छ त, हामीले कसरी फरक छुट्याउने त त्यो दुईटाको बारेमा है, त्यसको बारेमा तपाईहरुलाई चाहिँ क्वेसन सहित तपाईहरुले एकदमै सरल तरिकाले बुझ्ने भाषामा नेपाली अर्थ र क्वेसन सहित हामी उपस्थित भइसकेका छौँ। ल आजको क्लास हेरौँ है त। अब यसमा हेरौँ, नउन हुये भर्सेस गोनास है। नउन हुये भनेको पनि ए पछि र गोनास भनेको पनि ए पछि, दुईटैको अर्थ के हुन्छ त, ए पछि हुन्छ। अब यसलाई सर र नेपालीमा हेरौँ सरसर्ती, पहिला चाहिँ के बुझाउँछ त, यो दुईटामा के फरक छ त। नउन हुये यो भनेको नउन हुये फर्मल अथवा शिष्ट भाषामा, फर्मलमा है, शिष्ट भाषामा र लेखाइमा धेरै प्रयोग गरिन्छ है। नउन हुये भनेको फर्मलमा बढी प्रयोग हुन्छ र लेखाइमा बढी प्रयोग हुन्छ। फर्मल भनेको शिष्ट भाषा भनेर बुझ्ने है, फर्मलमा र लेखाइमा धेरै प्रयोग गरिन्छ भने गोनास भनेको इन्फर्मल र बोलीचालीमा धेरै प्रयोग गरिन्छ है। अब एउटा फरक त के भयो भने नउन हुये भनेको फर्मलमा प्रयोग हुँदो रहेछ र बढी चाहिँ लेखाइमा प्रयोग हुँदो रहेछ भने गोनास भनेको इन्फर्मलमा र बोलीचालीको भाषामा धेरै प्रयोग गरिन्छ, पहिलो फरक। दोस्रोमा हेरौँ, समयको क्रम है, टाइम अफ सिक्वेन्समा को कुरालाई चाहिँ धेरै जनाउँछ है। नउन हुयेले भनेको टाइम सिक्वेन्स है, समयको क्रमलाई बढी मध्यनजर गर्छ अथवा समयको क्रमलाई बढी फोकस गराउँछ नउन हुयेले। समयको क्रम है, टाइम अफ सिक्वेन्सको कुरालाई धेरै जनाउँछ नउन हुयेले भने अब गोनासले पहिलो काम पूर्ण रूपमा पुरा भएको कुरा है। गोनासले चाहिँ के जनाउँछ भने जुन पहिलो काम छ अथवा जुन अगाडिको काम छ त्यो काम पूर्ण रूपमा पुरा भएको कुरा वा कामको क्रम जनाउँदा बढी प्रयोग गरिन्छ, यो पनि ध्यान दिने है। अब टाइमलाई बढी फोकस गरेको छ है, समयको क्रमलाई बढी फोकस गरेको छ भनेपछि हामीले नउन हुइएको प्रयोग गर्ने र कामको क्रम, कामको कुरालाई बढी फोकस गरेको छ भने हामीले गोनासको प्रयोग गरिन्छ है। अब यो फर्स्टको त तपाईहरुले बुझ्ने मात्रै हो है, एउटालाई चाहिँ फर्मलमा प्रयोग गरिन्छ र लेखाइमा प्रयोग गरिन्छ भने अर्कोलाई चाहिँ इन्फर्मलमा र बोलीचालीमा प्रयोग गरिन्छ है। अब सेकेन्डको हामीले क्वेसन एन्सर पत्ता लगाउनको लागि यो तलको कुराले चाहिँ बढी मध्यनजर गर्नुपर्छ हामीले एन्सर पत्ता लगाउनको लागि। समयको क्रमको कुरालाई बढी फोकस गरेको छ भने हामीले नउन हुइएको प्रयोग गर्छौँ भने कामको क्रमलाई बढी फोकस गरेको छ भने हामीले के को प्रयोग गर्छौँ त, गोनासको प्रयोग गरिन्छ। अर्को हेरौँ, दुई काम बीचको समयको अन्तर लामो हुन्छ है। अब जस्तो हामीले नउन हुये भनेको त भात खाएपछि विद्यालय जान्छु भन्न पर्यो भने चाहिँ हामीले गोनासले पनि एपछि भन्ने हुन्छ र नउन हुयेले पनि एपछि हुन्छ। अब यो दुईटामा एपछि भन्ने बित्तिकैमा फरक के हुने भयो भने दुई काम, जस्तो दुई काम हुन्छ, त्यो दुई काम बीचको समयको अन्तर लामो छ है, समयको अन्तरालय फरक चाहिँ अलि लामो छ भनेपछि हामीले चाहिँ नउन हुइएको प्रयोग गर्ने। दुई काम बीचको समयको अन्तर छोटो छ, कुनै एउटा काम भए लगत्तै पछाडि अर्को काम हुन्छ, कामको क्रमलाई बढी फोकस गर्छ नि त हैन? काम गर्ने समयको क्रमलाई लामो छ अथवा समय अन्तर लामो छ भने हामीले नउन हुएको प्रयोग गर्ने। काम गर्ने समयको अन्तर छोटो छ भनेपछि चाहिँ हामीले के को प्रयोग गर्ने त? गोनासको। अब यसलाई छोटोमा अर्कोमा लेखिदिएको छु, एउटा काम सकिए लगतै पछि अर्को काम हुने कुरा जनाउँछ भने हामीले के को प्रयोग गर्छौँ? गोनासको प्रयोग गर्छौँ भने एउटा काम भइसकेपछि अलि केही समय पछाडि अथवा अलि लामो समयको कुराकानी गर्छ भने हामीले के को प्रयोग गर्छौँ? नउन हुएको है। र अर्को नाउनमा हुएको प्रयोग गरिन्छ भने गोनास भनेको भिएसटीमा लाग्छ है। गोनासलाई चाहिँ हामीले नाउनमा प्रयोग गर्न पाइँदैन। जस्तै शिक्षा, शिक्षा मात्रै भनेको त खाना भन्ने हुन्छ है। अब यसलाई चाहिँ हामीले शिक्षा हुए भन्न पाइन्छ, किनभने नाउनमा हुएको प्रयोग गर्न पाइन्छ भने यसमा चाहिँ हामीले शिक्षा गोनास भन्न चाहिँ पाइँदैन है। यस्तो हुन लेख्न हुँदैन, यो चाहिँ लेख्न पाइँदैन, यो चाहिँ ध्यान दिने है। नउन हुएलाई भिएसटीमा पनि प्रयोग गर्छौँ, नाउनमा प्रयोग गर्छौँ, नाउनमा चाहिँ सिधै हुएको प्रयोग गर्छौँ भने गोनासलाई चाहिँ हामीले केमा प्रयोग गर्छौँ त? भिएसटीमा अथवा भबमा मात्रै प्रयोग गर्न पाइन्छ। अब तपाईँले यहाँबाट बुझ्नु पर्यो, पहिला नेपालीमा फरक, तिनवटा फरक भयो। पहिलो नउन हुए भनेको फर्मलमा अथवा शिष्टमा र लेखाइमा बढी प्रयोग हुन्छ। गोनास भनेको इन्फर्मल र बोलीचालीको भाषामा बढी प्रयोग हुने भयो। कुनै काम गर्दा समयको क्रमलाई बढी फोकस गरेको छ भने हामीले नउन हुएको प्रयोग गर्ने। कुनै पनि कामको क्रम अथवा एउटा काम भए पुरा भएको कुरा चाहिँ जनाउँछ भने हामीले गोनासको प्रयोग गर्ने। र अर्को कुरा भनेको यो अगाडिको काम सकिएर पछाडिको काम गर्ने बेलामा चाहिँ त्यो टाइम ग्याप है, टाइमको अन्तर अलि लामो छ भने हामीले नउन हुएको प्रयोग गर्छौँ भने अगाडिको र पछाडिको कामको समयको अन्तर फरक छ अथवा यसरी छोटो छ, अगाडिको काम भए लगतै पछाडि अर्को काम हुन्छ भने हामीले के को प्रयोग गर्छौँ त? गोनासको प्रयोग गर्छौँ है। हामीले यति कुरा जान्यौँ भने गोनास र नउन हुएको बारेमा योभन्दा बढी जान्नु पर्दैन है। लगभग यति नै जान्यौँ भने हाम्रो इपिएस लेभलको लागि जुन हामी इपिएस तयारी गरेर बस्नुभएको साथीहरू छ तपाईँहरूलाई चाहिँ धेरै सहयोग हुन्छ र टपिकहरूको तयारी गर्ने साथीहरूलाई पनि काम लाग्छ। अब यसको क्वेसन हेरौँ। ल क्वेसनमा मैले एन्सर सहित र एन्सर हुनुको कारण पनि लेखिदिएको छु, तपाईँहरूलाई सजिलो होस् भन्ने हिसाबले। हाङ्गुक ए कोरियामा डट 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 हाङ्गुक मारुल फेउगी सिजा घेसयो। कोरियामा डट डट कोरियन भाषा सिक्न सुरु गरे है। कोरियन भाषालाई फेउगी भनेको सिक्न, सिजा घेसयो भनेको सुरु गरे। अब हेरौँ ओन who ओगो नास। अब यहाँ चाहिँ दुइटैको ओन who आएपछि ओगो नास भने पनि आएपछि हो। अब यहाँ चाहिँ कोरियामा आएपछि दुइटैको अर्थ त त्यही हो, कोरियन भाषा सिक्न सुरु गरे। अब यहाँ चाहिँ हामीले के को कुरा गर्ने त? समयको अनुक्रम वा दुई काम बिचको अन्तर अलि बढी छ, त्यही भएर हामीले के को प्रयोग गर्छौँ त? वन who noun हुएको प्रयोग गर्छौँ, किनभने यहाँ चाहिँ समयको क्रमको कुरा छ र विशेष गरी कुनै कामको, जस्तो म आज बिहान पुगेँ दिउँसैबाट क्लास जाने कुरा त हुँदैन हैन। म आज पुगेर भोलिबाट क्लासमा जाने अथवा म बिहान पुगेर 10 बजेबाट बिहान 6 बजे पुग्यो 10 बजेबाट क्लास सुरु गर्ने कुरा त हुँदैन। यसरी हामीले टाइम ग्यापको कुरा पनि हेर्ने र कसलाई बढी फोकस गरेको छ, समयलाई बढी फोकस गरेको छ या कामलाई बढी फोकस गरेको छ, त्यो आधारमा हामीले एन्सर पत्ता लगाउन सक्छौँ है। त्यही भएर यहाँ चाहिँ हामीले सही उत्तर केलाई माने त? ओन हुए आएपछि। अब दुईमा हेरौँ, इल्न्यान डट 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 खोयाङे थोराखाल गयो है। इल्न्यान एक वर्ष जन्म गाउँमा फर्केर जानेछु है। इल्न्यान हुए इल्न्यान ओगोनास। अब हेरौँ यहाँ इल्न्यान, इल्न्यान भनेको नाउन हो कि भर्ब हो, यो चाहिँ थाहा हुनु पर्यो। इल्न्यान भनेको के हो त? नाउन हो है। नाउनमा हामीले गो नास लाग्दैन अघि नै भनेका छौँ, त्यही भएर चाहिँ के हुने भयो त? इल्न्यान हुए है। एक वर्षपछि खोयाङ्गी गाउँमा थोराकाल कयो भनेको फर्केर जानेछु। समय जनाउने नाउनमा हुए मात्र लाग्छ। कारण पनि तल लेखिदिएको छु है, किनभने नाउनमा हामीले गोनासको प्रयोग गर्न पाइँदैन, नाउनमा सिधै हुएको प्रयोग हुन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ इल्न्यन हुए यसरी। अर्को रहेको छ 3 नम्बरमा हेरौँ। ल, सोनुल हातलाई केकुसी, केकुसी भनेको सफा, सफा हुने गरी सफासँग डट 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 एउरी रुल हाँसेयो, खाना बनाउनुहोस्। सिसुन हुए धोएपछि, सिक्को नास धोएपछि, सिक्को नास सिसुन हुए। अब सुन्नु यहाँ चाहिँ जस्तो हामीले हात धोएर खाना बनाउने कुरामा चाहिँ जस्तो हामीले आज हात धोएर भोलि खाना बनाउने हुन्छ, त्यो हुँदैन। जस्तो तपाईँले खाना बनाउनुभन्दा पहिला हात धुने हो र हात धोइसकेपछि लगतै हामीले के गर्ने हो त खाना बनाउने हो। अथवा हात धोएर खाना खान्छु भन्यो भने मैले आज हिजो हात धोएको छु भनेर आज खाना खाने कुरा त हुँदैन, त्यो त खाना खानुभन्दा पहिला धुने हो नि त। भन्नुको मतलब हामीले यसलाई दुई कुरामा फोकस गर्न सक्ने भयो कि एउटा चाहिँ टाइमको कुरा, टाइम ग्याप, जुन अगाडिको काम हात धुने काम र खाना बनाउने कामको टाइमको ग्याप धेरै हुँदैन, छोटो समय हुन्छ। र अर्को भनेको कामको बढी फोकस गरेको छ, हात धुनु एउटा काम हो, खाना बनाउनु अर्को काम हो, यसरी। त्यही भएर चाहिँ टाइमिङको ग्यापको कुराकानी गर्ने हो भने पनि टाइम छोटो हुन्छ हैन, कामको कुराकानी गर्ने हो भने पनि एउटा काम सकाउँछ, हात धुने काम, लगतै पछाडि के बनाउँछ त खाना बनाउँछ। त्यही भएर कामलाई बढी फोकस गरेको भएर हामीले सिसुन हुए नभनेर के भन्छौँ त सिक्को नास धोएपछि, यसरी पनि एन्सर पत्ता लगाउन सक्नुहुन्छ। अब अर्को हेरौँ 4 नम्बर क्वेसनमा। ल, सुक्चेरुल था डट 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 थेलेभिजनुल फादो थयो है, होमवर्क सबै, सुक्चे भनेको के गृह कार्य, था सबै डट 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 थेलेभिजनुल फादो थयो, टेलिभिजन हेरे पनि हुन्छ। ल हेरौँ यहाँ, सुक्चे हादा भनेको त होमवर्क गर्नु हो, सुक्चे हान हु भने पनि होमवर्क गरेपछि, सुक्चे हागो नास भने पनि होमवर्क गरेपछि हैन। अब दुईटैको अर्थ त त्यही हो नि त, होमवर्क गरेपछि टेलिभिजन हेरे पनि हुन्छ, अथवा होमवर्क गरेपछि अथवा होमवर्क सबै गरेपछि टेलिभिजन हेरे पनि हुन्छ, कुरो त उही हो। अब यहाँ चाहिँ गोनास लाउने कि नौन उयो लाउने? अब हेरौँ यहाँ कामको कुरा के छ, त्यो कामको डिफ्रेन्ट जुन पहिलो काम र पछिल्लो काम हुने समय क्रम कति फरक छ, र यहाँ चाहिँ कामलाई बढी फोकस गरेको छ या समयलाई बढी फोकस गरेको छ त्यो ध्यान दिने, अथवा त्यो दुईटा बिचको टाइमको ग्यापको कुराकानी हेर्ने कि पहिलो काम पूर्ण रूपमा पुरा हुनु, पुरा है रूपमा पुरा भएर अर्को काम हुन्छ, अथवा पहिलाको काम पूर्ण रूपमा सकिएर पछाडि अर्को काम सुरु हुन्छ भने हामीले के को प्रयोग गर्छौँ त गोनासको प्रयोग गर्छौँ है। पहिलो काम सकिएर पछाडि अर्को काम, अथवा होमवर्क गरिसकेपछि मैले आज होमवर्क सकाएँ पर्सि टिभी हेर्छु, मैले पर्सि टेलिभिजन हेर्छु भन्ने कुरा हुँदैन हैन। मैले होमवर्क गरेँ, अहिले होमवर्क सबै सकाएँ अनि फ्री हुन्छु अनि के गर्छु त टेलिभिजन हेर्छु। यसरी हेर्ने भएको कुराले अथवा यसरी हेर्ने भएको कारणले गर्दा चाहिँ हामीले नौन हुए नलाएर के को प्रयोग गर्छौँ त गोनासको प्रयोग गर्छौँ है। यसरी ध्यान दिनु होला। र अर्को क्वेसन पनि हेरौँ र 5 नम्बर क्वेसन हेरौँ। आछिम शिक्षारुल डट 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 फारो इरुल थागायो। फारो भनेको के तुरुन्तै अथवा सिधै भन्ने पनि हुन्छ कि, फारोको अर्थ तुरुन्तै भन्ने पनि हुन्छ र फारोको अर्थ सिधै भन्ने पनि हुन्छ। अब आछिम शिक्षारुल बिहानको खानालाई डट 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 फारो इरुल थागायो। अब हेरौँ है यहाँ चाहिँ जस्तो खाना खाने एउटा टाइम र दाँत माझ्ने अर्को टाइम, इरुल थाक्ता भने त दाँत माझ्नु हो नि त हैन। अथवा यसलाई हामीले दाँत माझ्नुलाई अर्को के भन्छौँ याङछी जिरुल हादा पनि भन्छौँ है, याङछी जिरुल हादा है। यो इरुल थाक्ता र याङछी जिरुल हादा भनेको सिमिलर मिनिङ हो, दाँत माझ्नु नै भन्ने हुन्छ। अब जस्तै मैले आज खाना खाएँ अथवा मैले बिहान खाना खाएँ अनि राति सुत्ने बेलामा दाँत माझ्ने हुन्छ त? हुँदैन। त्यो टाइमिङको ग्याप हेरौँ कि हैन, टाइमिङको ग्याप हेरौँ।
र अर्को समयक्रम, त्यो एउटा कुरो त्यो भयो। अर्को कुरो चाहिँ के छ त? कामलाई बढी फोकस गर्ने कि समयलाई बढी फोकस गर्ने, त्यति ध्यान दिने हो हामीले है। यो दुईटा छुट्याउनको लागि त्यो दुई बिचको टाइमको ग्याप कति छ, लामो छ या छोटो छ, एउटा कुरो। अर्को भनेको बढी कामलाई फोकस गरेको छ या समयलाई बढी फोकस गरेको छ, त्यो दुईटा कुरामा ध्यान दियौँ भने पुग्छ हैन। अब कुनै पनि अगाडिको काम र पछाडिको काममा चाहिँ टाइमिङ ग्याप छोटो छ है, अगाडि काम भए लगत्तै पछाडि अर्को काम हुन्छ भने त हामीले के को प्रयोग गर्छौँ? 고 나서को प्रयोग गर्ने हो। अगाडिको काम गर्यो तर केही लामो समय पछाडि हैन, अब पछाडिको काम गरिन्छ भने हामीले के को प्रयोग गर्छौँ त? नउन 후에को प्रयोग गर्छौँ है। अब हेरौँ यहाँ, बिहानको खाना खाए लगत्तै दाँत माझे, फारो भन्ने कुरा आयो नि त सिधै। भन्नुको मतलब त बिहानको खाना खाए सकायो, खाना सकायो अनि सिधै दाँत माझे हो नि त यहाँ हैन। यो भएको भएर चाहिँ हामीले के को प्रयोग गर्नु पर्यो त? 고 나서को है। दुई काम बिचको समय अन्तर अलि कम छ है, वा लगतै गरिएको छ, लगतै भएको छ, सरी यसलाई सच्याउनु होला, लगतै है। ल यसरी ध्यान दिने है, यो काम के भएको छ त्यसलाई ध्यान दिनु भने हुन्छ। अर्को हेरौँ, 퇴근 dot dot 친구를 만나기로 했어요। 퇴근 कामबाट फर्किनु हैन। अब यहाँ हेर्नु, यहाँ थोइगुन भन्ने कुरा आयो। अब थोइगुन भने त काम सकाएर भर घर फर्किनु हो, 후에 पछि 고 나서 भने पनि पछि, दुइटै। थोइगुन भनेको त नाउन हो नि त हाम्रो, यो हो कि होइन? नाउन हो। नाउन हो भनेपछि त नाउनमा हामीले के को प्रयोग गर्नुपर्छ? 후에 लाग्छ। नाउनमा सरी है, 후에 चाहिँ प्रयोग गर्न पाइयो, तर 고 나서 प्रयोग गर्न पाइँदैन, किनभने त नाउन हो नि त यो। त्यही भएर चाहिँ के हुने भयो त? थोइगुन 후에। यसरी। अब जस्तै तपाईँले म एउटा अर्को क्वेसन दिन्छु तपाईँहरूले, जस्तै हेरौँ अर्को जस्तै क्वेसन, ल 7 नम्बर मानौँ यसलाई। फाबुल डट डट अब यसरी जस्तै फाबुल यहाँ चाहिँ सरी एउटा मक्को भनेर बनाउन है, भात खाएर यी यागुल थुसियो भनेर भन्यो। यहाँ तल चाहिँ अप्सनमा है, अब यसमा हेरौँ, जस्तै भात खाएर डट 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 यी यागुल थुस्यो, यो औषधि खानुहोस् भनेर भन्यो। सिपुन हुए 10 मिनटपछि, सिपुन 고 나서 पछि। अब यहाँ सुन्नु, यसमा चाहिँ अब 고 나서 हुने भयो कि नउन हुए हुने भयो त एन्सर है। अब सिपुन भनेको के हो त? 10 मिनट। 10 मिनट भनेको नाउन हो है। नाउन पनि कस्तो नाउन? टाइम जनाउने नाउन हो। 10 मिनट टाइम जनाउने नाउन हो। टाइम जनाउने नाउनमा चाहिँ हामीले 고 나서को प्रयोग गर्न पाइँदैन भनेका छौँ हामीले। अनि राइट एन्सर के हुने भयो त? नउन हुए, सरी नाउनमा चाहिँ सिधै हुए। यसरी नै तपाईँले आफैले पनि बुझ्ने प्रयास, आफैले पनि बनाउने प्रयास गर्नुहोला है। तपाईँले जबसम्म आफैले प्रयास गर्नु हुँदैन तबसम्म चाहिँ अब यहाँको मात्रै हेरेर अब यतिले मात्रै पुग्छ भन्ने हुँदैन। यसलाई अझ बढी अध्ययन गर्ने प्रयास गर्नुहोला र यस्तै क्वेसनहरू बनाउने प्रयास गर्नुहोला। यो सम्बन्धी अझै पनि कन्फ्युजन छ, तपाईँलाई कुनै कुराहरू सोध्न मन लागेको छ भने हाम्रो फेसबुक पेजमा पनि क्वेसन गर्न सक्नुहुन्छ। युनिक कोरियन भाषा एन्ड मल्टिपल एजुकेसन हाम्रो फेसबुक पेज रहेको छ भने हाम्रो unique Korean language YouTube channel, यसमा तपाईँले कुनै पनि कन्फ्युजन भएको कुराहरू सोध्न सक्नुहुनेछ यसको बारेमा है। त्यसको बारेमा सोध्नुभयो भने हामीले त्यही अनुसारको तपाईँहरूलाई कन्फ्युजन भएको कुराहरू मेटाउनको लागि थप प्रयास गर्नेछौँ। र हाम्रो यस्तै भिडियोहरू हेर्नको लागि युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, हामीसँग जोडिनुहोला। र हामीले पहिला सुरुमा कुनै पनि जस्तै पहिला हामीले नाउन हुइएको बारेमा गरायौँ, 고 나서को बारेमा गरायौँ, अनि मात्रै डिफ्रेन्ट ल्याएको हो। अब यसरी नै हामीले पहिला चाहिँ कुनै पनि ग्रामरको एउटाको बारेमा मात्रै डिटेल्समा जाने हो, अर्कोको बारेमा पनि डिटेल्समा जान्छौँ र जुन जुन मिल्नेवाला ग्रामर छन् तिनीहरूको बारेमा यसरी नै कम्प्यारिजन भिडियो ल्याएर आउने नै छौँ। आजको लागि सुनिदिनु भयो, अहिलेसम्म हेरिदिनु भयो, केही कुरा बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको क्लास यति नै गर्छौँ। 감사합니다।